अपडेटमा तपाईलाई स्वागत छ। शेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज राधी विद्युत कम्पनीको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। यो लगानी मैत्री रहेको छ कि छैन, यसको वित्तीय अवस्था कस्तो रहेको छ, कम्पनीको अवस्था कस्तो रहेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ शेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। यो साता जलविद्युत उपसमूहको परिसूचक 1.5% भन्दा बढीले घटेको छ। गत साता 3504.91 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता 59.14 बिन्दुमा घटेर 3445.77 बिन्दुमा झरेको छ। सोही उपसमूहको एक कम्पनी हो राधी विद्युत कम्पनी लिमिटेड। यो साता यो कम्पनीको सेयर मूल्य 31 रुपियाँ 3 पैसाले बढेको छ। गत साता 440 रुपियाँ 61 पैसामा अन्तिम कारोबार भएको यो कम्पनीको सेयरमा यो साता 471 रुपियाँ 64 पैसामा अन्तिम कारोबार भएको छ। प्रतिरोध परीक्षणमा यस कम्पनीको सेयर मूल्यमा प्रतिरोध परीक्षणमा रहेको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यले प्रतिरोध परीक्षण गरेको हो। हाल कम्पनीको प्रतिरोध क्षेत्र 470 देखि 480 सम्म रहेको छ। आगामी दिनमा कम्पनीको सेयर मूल्य सो क्षेत्रमा प्रतिरोध सामना गरी ओह्रालो लागेमा 415 देखि 425 को क्षेत्रमा टेवा पाउने देखिन्छ। साप्ताहिक रूपमा यस साताको कम्पनीको सेयर मूल्यमा बुलिस मैनबत्ती बनाएको छ। यसले गत साता बजारमा खरिदकर्ता बलियो भएको सङ्केत गर्दछ। यो साताको अन्तिम दुई कारोबारको दिन कम्पनीको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको छ, जसले त्यो कारोबारको दिनमा कम्पनीको सेयर खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। एआई चार्टमा हालसम्म कम्पनीको सेयरमा 8 पटक बाई सिग्नल दिइसकेको छ, जसमध्ये 7वटा सिग्नलमा सफल भएको थियो भने एउटा सिग्नलमा स्टप लस गर्नु परेको थियो र पछिल्लो समयमा एआई चार्टले कम्पनीको सेयर लगानीमा कुनै पनि बाई सिग्नल दिएको छैन। यो साता कम्पनीको सेयर मूल्यसँगै भोल्युम पनि बलियो रहेको छ र यस साता दैनिक औसत कम्पनीको 5,65,213 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको 20 दिने औसत भोल्युम 2,17,916 किता रहेको छ भने 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक औसत भोल्युम 159.37% बढी हो। यो साता कम्पनीको सेयर मूल्यमा बुलिस प्रवृत्ति रहेको छ। यो साता कम्पनीको एमएसिडी रेखा र सिग्नल रेखाभन्दा माथि रहेको छ र यी दुवै रेखा बीचको दूरी बढ्दो क्रममा रहेको छ र यसै साता गरी यो साता कम्पनीको हिस्टोग्राम पनि सकारात्मक क्षेत्रमा बढ्दो क्रममा रहेको छ। यो साता कम्पनीको स्टोकास्टिक्स आरएसआई ओभरबट जोनमा रहेको छ र यसले यो साता बजारमा कम्पनीको सेयरमा बिक्री चापको तुलनामा खरिद चाप बढिरहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्मको कम्पनीको विद्युत बिक्री मार्फत 7,59,76,000 रुपियाँ आम्दानी भएको छ र यो गत वर्षको आर्थिक वर्षको तुलनाको अवधिमा तुलना गर्दा 2.66% बढी हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीले 7,40,05,000 रुपियाँ आम्दानी गरेको थियो। विद्युत बिक्री आम्दानी बढे पनि कम्पनीको खुद नाफा भने घटेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्ममा 7 करोड 31 लाख खुद नाफा कमाएको यस कम्पनीको चालु आर्थिक वर्षको सही उप अवधिसम्ममा 6 करोड 33 लाख 98 हजार रुपियाँ खुद नाफा कमाएको छ। समीक्षा अवधिमा कम्पनीले खुद कुल नाफा 6 करोड 42 लाख रुपियाँबाट बढेर 6 करोड 52 लाख रुपियाँ पुगेको छ। समीक्षा अवधिमा कम्पनीको सञ्चालन मुनाफा भने 4 करोड 71 लाख रुपियाँ घटेर 4 करोड 63 लाख रुपियाँमा झरेको छ। कम्पनीको प्रशासनिक तथा अन्य सञ्चालन खर्च बढेसँगै कम्पनीको सञ्चालन मुनाफा र खुद नाफा घट्न पुगेको हो। 1 अर्ब 75 करोड 55 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको अन्य इक्विटीमा 40,80,83,000 रुपियाँ रहेको छ। पुस मसान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 7 रुपियाँ 22 पैसा रहेको छ भने प्रति सेयर नेट वर्थ 123 रुपियाँ 24 पैसा रहेको छ। र यो साता अन्तिम कारोबारको मूल्यमा आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 65.32 गुणाले बढेको छ भने price to book value ratio 3.83 गुणा रहेको छ। हाल नेप्सेमा कम्पनीको 1,75,55,888.47 किता सेयर सूचीकृत रहेका छन् र साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरण 8 अर्ब 28 करोड 59,223 रुपियाँ 99 पैसा रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य 390 रुपियाँ 42 पैसा रहेको छ भने त्यसैगरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 482 रुपियाँ 30 पैसा रहेको छ भने न्यून मूल्य सबैभन्दा कम मूल्य 223 रुपियाँ 20 पैसा रहेको छ। यो साता ब्रोकर नम्बर 45ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 2,63,705 किता सेयर खरिद गरेको छ र त्यस्तै यो साता ब्रोकर नम्बर 14ले 1,90,000 भन्दा बढी र 58ले कम्पनीको 1,12,000 भन्दा बढी किता सेयर खरिद गरेको छ र यो साता ब्रोकर नम्बर 44ले कम्पनीको सबैभन्दा बढी सेयर बिक्री गरेको छ भने सो ब्रोकरले यस साता कम्पनीको 1,88,239 किता सेयर पनि बिक्री गरेको छ। यो साता फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर ग्रिड जोनमा रहेको छ। यसले लगानीकर्ताहरूको लागि कम्पनीको सेयर मूल्य बढ्छ भन्ने अपेक्षा गरिरहेको सङ्केत प्रदान गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा पूर्ण भने होइन। लगानीकर्ताहरूले थप लगानी गर्नु अघि थप अध्ययन तथा विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनुहोस् र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर जानकारी दिन अनुरोध गर्दछु। धन्यवाद।